जिज्ञासा अथवा प्रश्न के हो राखिदिनु हुनका लागि म 5 मिनटको लागि चाहिँ फ्लोर ओपन गर्न चाहन्छु। आफ्नो जिज्ञासा केही छ भने राखिदिनु हुन अनुरोध गर्न चाहन्छु सहभागीको तर्फबाट।
नमस्कार। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो यहाँ मलाई एउटा प्रश्न राख्नको लागि मैले गइरहेको छु तपाईँहरू समक्ष। मैले यहाँ के सुने भने मुद्दा एउटा समाजमा एउटा घटना घट्यो, घटना घटेर मुद्दा दर्ता गर्न गइसकेपछि त्यो घटना वास्तविक हो कि होइन के हो बुझेर मात्र अपराधीलाई पक्राउ गरिनेछ भनेर हाम्रो वकिलज्यूले यहाँ कुरा राख्नुभयो। मलाई के लाग्यो भने त्यो अपराधी हो कि होइन भनेर, वास्तविक अपराधी हो कि होइन, त्यो संलग्न हो कि होइन भनेर बुझ्दासम्म त त्यो अपराधी भागिसक्ने हो कि, यसको बारेमा केही अलि प्रश्न हुन पाए हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा यहाँ टक्राउन चाहन्छु। हस् त।
अन्य सहभागी कोही हुनुहुन्छ भने अन्य सहभागीको तर्फबाट।
हुन्छ, सबैजनालाई नमस्कार। म करुणा खत्री, टिभी नेपालमा बसेर म पढाइ अनुबन्ध दिइरहेको छु। मलाई यो मानव बेचबिखन तथा ओसार पसार विरुद्धमा चाहिँ एउटा कुरा भन्नु मन लागेको छ। जस्तै यो अहिले मानव बेचबिखन परेका पीडितहरूले चाहिँ सरकारले चाहिँ क्षतिपूर्ति दिने नियम राखेको छ, तर कतिजना पीडितहरूले चाहिँ क्षतिपूर्ति पाएका छैनन् र जिल्लाबाट पुनरावेदन जा, अनि त्यस पछाडि त्यहाँदेखि सर्वोच्चमा जा भन्ने नियम कानुन बनिरहेको छ। यसको सिलसिलामा चाहिँ मैले क्षतिपूर्तिहरू पाइरहेका छैनन्, कतिजना पीडितहरू घर परेयामा पीडा लिएर बसिरहेका छन्, यो बारेमा चाहिँ मैले भन्न गइरहेको।
धन्यवाद बहिनी। अरू सहभागीको तर्फबाट केही जिज्ञासा प्रश्नहरू छन् भने चाहिँ राखिदिनु हुन म अनुरोध गर्न चाहेँ। हामी जिज्ञासाको समाधान गर्नतर्फ लाग्छौँ। केही प्रश्नहरू र जिज्ञासाहरू छैनन् भने।
हुन्छ, सर्वप्रथम यहाँ सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। र आज हुन लागिरहेको यस भइसकिरहेको सङ्घीयताको महत्त्वपूर्ण चाड मानव बेचबिखन अन्त्यका लागि जिम्मेवारी र सहकार्य सहित गरौँ खबरदार मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 12औं राष्ट्रिय दिवसको अवसरमा उपस्थित यहाँ विभिन्न सङ्घ संस्था, सहकारी संस्थाहरूबाट उपस्थित हुनुभएका सम्पूर्णहरू र यहाँ आएर उहाँहरूले आफ्नो संस्थाको विभिन्न कार्य कानुनहरूको बारेमा भन्नुभयो र आजको यस कार्यक्रममा उपस्थित हुन पाएकोमा मलाई अत्यन्त खुसी लागिरहेको छ। र यस कार्यक्रममा उपस्थित भएर मैले धेरै कुराहरू सुने, जाने र आज भएका यी कानुनहरूको मानव बेचबिखन, लैङ्गिक हिंसा, यस्तै विभिन्न समाजमा भएका विभिन्न कार्यक्रमहरू, घटनाहरूको बारेमा मैले जाने बुझेँ। र यसबाट जाने बुझे अनुसार हाम्रो समाजमा भएको चेलीबेटी बेचबिखन भएको छ, भइरहेको छ र हुँदै गरेको छ र यस चेलीबेटी बेचबिखन भएका पीडित जो बेचिनु भएको छ उहाँहरू हाम्रो समाजमा बेचेर जुन त्यो बाहिर कोठी अर्थात् त्यो बेचबिखनमा।
नमस्कार। केही समय अगाडि हजुर, मेरो नाम।